नमस्कार, यहाँहरू सबैलाई यस विशेष व्याख्यात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी अत्यन्तै महत्त्वपूर्ण र प्रेरणादायी विषयमा कुरा गर्दैछौँ। त्यो हो हिन्दी अखण्ड ज्योति जुलाई 1970 संस्करणको गहिरो ज्ञान। महान युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लिखित यो कृति साँच्चै भन्नुपर्दा कुनै साधारण पत्रिका मात्र होइन नि, यो त आत्मसुधार र युग परिवर्तनको एउटा अद्भुत सात्विक भण्डार नै हो। ल आउनुहोस्, यो स्वर्णिम र दिव्य ऊर्जाको अनुभव सँगसँगै गरौँ है त।
अब आजको हाम्रो यस यात्राको रूपरेखा हेरौँ है। हामी अखण्ड ज्योतिको परिचयबाट सुरु गर्दैछौँ अनि आन्तरिक जागरण, विज्ञान र अध्यात्मको समन्वय, सशक्तिकरण र मानव गरिमा, युग निर्माण योजना हुँदै अन्त्यमा यसको सम्पूर्ण सारांशमा पुग्नेछौँ। ल त सुरु गरौँ।
पहिलो खण्ड, अखण्ड ज्योतिको परिचय, आध्यात्मिक ज्ञानको आधार। यो साँच्चै नै एउटा बलियो जग हो।
यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने यस पत्रिकाको सम्पूर्ण आधार भनेकै हाम्रो प्राचीन ज्ञान र आध्यात्मिक अभ्यासहरू हुन्। हामी अमृतवाणी र उपासना साधनाको कुरा गर्दैछौँ, जसले मानिसलाई साँच्चै नै एकदमै गहिरो आन्तरिक शान्तिको अनुभव गराउँछ। सोचौँ त, एउटा शान्त र निरन्तर बगिरहेको नदी जस्तै यी अभ्यासहरूले हाम्रो अस्थिर मनलाई कति शीतलता प्रदान गर्छन् होला। वास्तवमा आत्मशुद्धिको दिशामा चालिने यो पहिलो र एकदमै महत्त्वपूर्ण कदम हो।
अब जाउँ दोस्रो खण्डतर्फ, आन्तरिक जागरण र रूपान्तरण। यो भनेको आफैमाथिको नियन्त्रण र महारत हो।
अब यहाँ रोचक कुरा के छ भने व्यक्तिगत रूपान्तरण भनेको पढेर छोड्ने सैद्धान्तिक कुरा मात्रै पटक्कै होइन। यो त हाम्रो जीवनलाई नै बदल्ने व्यावहारिक अनुशासन हो। जीवन व्यवस्थापन र तनाव व्यवस्थापनदेखि लिएर व्यक्तित्व परिष्कार, स्वास्थ्य अनि इच्छाशक्ति र मनोबल बढाउने कुराहरू यसमा पर्छन्। यी अभ्यासहरूले हामीलाई भित्रैदेखि एउटा उज्यालो दियो जस्तै प्रज्वलित गर्छन्। जब हामी बाहिरी तनाव र भित्रको अस्थिरतालाई सही तरिकाले व्यवस्थापन गर्न थाल्छौँ नि, अनि मात्रै हाम्रो पूर्ण मानव विकास सम्भव हुन्छ।
तर एउटा कुरा पक्का हो, हाम्रो आन्तरिक क्षमताको पूर्ण विकास रातारात त पक्कै हुँदैन। यो त सिँढी चढे जस्तै एउटा क्रमिक यात्रा हो। पहिलो कदम सुरु हुन्छ आत्मसहयोगबाट, अर्थात् आफूले आफैलाई मद्दत गर्ने र आत्मनिर्भर बन्ने। त्यसपछि हामी बिस्तारै जीवन जिउने कला सिक्छौँ, जसले हाम्रो जीवनलाई साँच्चै सुन्दर र अर्थपूर्ण बनाउँछ। अनि अन्त्यमा यो यात्राले हामीलाई शान्ति र आनन्दको उच्चतम बिन्दुमा पुर्याउँछ। यो साँच्चै नै ज्ञानको उचाइतर्फ लैजाने एउटा अत्यन्तै पवित्र यात्रा हो।
अब हाम्रो तेस्रो खण्डमा प्रवेश गरौँ, विज्ञान र अध्यात्मको समन्वय, विचारहरूको संश्लेषण।
यहाँनिर स्रोत सामग्रीले विज्ञान र धर्मलाई एकदमै स्पष्ट र निष्पक्ष तरिकाले तुलना गरेको छ। एकातिर विज्ञान छ, जसलाई हामी भौतिक संसारको वस्तुगत र विश्लेषणात्मक अन्वेषणको रूपमा हेर्छौँ। यसले हामीलाई हाम्रो वरिपरिको बाहिरी ब्रह्माण्ड बुझ्न मद्दत गर्छ। अर्कोतिर धर्म छ, जसले भित्री सत्यको नैतिक र आध्यात्मिक अन्वेषण गर्छ। हेर्नुहोस् त, कस्तो अचम्मको सन्तुलन छ। दुवैको आआफ्नै ठाउँमा एकदमै विशिष्ट र महत्त्वपूर्ण भूमिका छ।
अनि यी दुई भिन्न क्षेत्रहरू मिलेपछि के हुन्छ थाहा छ? वैज्ञानिक अध्यात्मको जन्म हुन्छ। यो भनेको समग्र मानव विकासको लागि वैज्ञानिक अन्वेषण र आध्यात्मिक सिद्धान्तहरूको एकदमै सुमधुर मिलन हो। तर्क र आस्थाको सन्तुलन भयो भने मात्रै मानव जीवन पूर्ण हुन्छ नि, होइन र? विज्ञानले हाम्रो भौतिक विकास गर्छ भने अध्यात्मले त्यही विकासलाई एउटा सही दिशा र नैतिक मूल्य प्रदान गर्ने काम गर्छ।
अब विचार गरौँ, समाजमा कुनै पनि ठूलो र दिगो परिवर्तन ल्याउन सबैभन्दा महत्त्वपूर्ण कुरा के होला? त्यो हो विचार क्रान्ति। मानव चेतनामै गहिरो परिवर्तन नल्याइकन बाहिरी परिवर्तन त लगभग असम्भव नै हुन्छ। जसरी एउटा शान्त तालमा पानीको सानो थोपा खस्दा त्यसले तरङ्गहरू ल्याएर पुरै ताललाई छुन्छ नि, ठिक त्यसै गरी शुद्ध र क्रान्तिकारी विचारहरूले सम्पूर्ण समाजको चेतनालाई नै बदल्न सक्छन्। वास्तवमा यो नै एउटा नयाँ युगको बिहानी हो।
अघि बढौँ चौथो खण्डमा, सशक्तिकरण र मानव गरिमा, सद्भावनापूर्ण समाज।
एउटा सद्भावपूर्ण समाज कसरी बन्छ त? पत्रिकाले यसका लागि समाजका हरेक वर्गको उत्थानमा जोड दिएको छ। पारिवारिक सम्बन्धलाई बलियो बनाउने, किशोर किशोरी र विद्यार्थीहरूलाई सही बाटो देखाउने अनि मानव गरिमाको रक्षा गर्ने कुराहरू नै यसका मुख्य आधारस्तम्भ हुन्। यसमा पनि विशेष गरी महिला सशक्तिकरणलाई अत्यन्तै पवित्र र उच्च सात्विक सम्मानका साथ प्रस्तुत गरिएको छ।
यस्तो वैचारिक शुद्धताले हाम्रो समाजको जगलाई ज्ञान र राम्रो संस्कारले एकदमै बलियो बनाउँछ। र अब हामी आइसकेका छौं पाँचौं खण्डमा, युग निर्माण योजना, एक विश्वव्यापी आन्दोलन।
अखण्ड ज्योतिकै ठ्याक्कै शब्दावली प्रयोग गरेर भन्नुपर्दा युग निर्माण योजना भनेको प्राचीन भारतीय सम्पदाको प्रकाशमा नैतिक र आध्यात्मिक पुनर्जागरणको लागि सुरु गरिएको एउटा महान आन्दोलन हो। एउटा पवित्र विचार र दृढ संकल्पको मशालले सम्पूर्ण विश्वलाई कसरी उज्यालो बनाउन सक्छ भन्ने कुराको यो एकदमै ज्वलन्त उदाहरण हो। सरल भाषामा भन्दा यो भनेको अज्ञानताको अन्धकार हटाएर विश्वभरि नै भाइचारा र शान्ति स्थापना गर्ने एउटा बृहत खाका हो।
स्रोतबाट लिएको एउटा अत्यन्तै शक्तिशाली भनाइ म यहाँ राख्न चाहन्छु। यसमा भनिएको छ, शान्तिकुञ्ज वर्षौंदेखि युग निर्माण योजनाको विश्वव्यापी आन्दोलनको एक अद्वितीय केन्द्र र उद्गम स्थलको रूपमा उदाएको छ। यो भनाइले यस आध्यात्मिक क्रान्तिको मुख्य आधारलाई प्रष्ट पार्छ। जसरी सुनौलो पानीको निरन्तर प्रवाह हुन्छ, शान्तिकुञ्ज पनि त्यही ज्ञान र प्रेरणाको उद्गम स्थल हो, जहाँबाट यो युग परिवर्तन गर्ने ऊर्जा निरन्तर रूपमा संसारभरि फैलिरहेको छ।
अब हेरौँ यो कसरी अघि बढ्छ। युग रूपान्तरण गर्ने यति ठूलो सपना रातारात त पक्कै पूरा हुँदैन। यो त तह तह गरेर अघि बढ्ने कुरा हो। सबभन्दा पहिले त यो आफ्नै स्थानीय स्तरमा समाज सुधारबाट सुरु हुन्छ। त्यसपछि बिस्तारै युग निर्माणको चरणमा प्रवेश गर्छ र अन्तत सम्पूर्ण युगकै रूपान्तरणमा गएर पुग्छ। ठिक एउटा पवित्र फूल बिस्तारै फक्रिएर फुले जस्तै यो पनि नयाँ युगको एकदमै सुन्दर र प्राकृतिक सुरुवात हो।
हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौं, हिन्दी अखण्ड ज्योतिको सारांश। त्यसो भए आज हामीले बुझ्नुपर्ने मुख्य निष्कर्ष के हो त? समग्रमा भन्नुपर्दा यो सम्पूर्ण यात्रा एउटा व्यक्तिको आन्तरिक शान्तिदेखि लिएर विश्वव्यापी पुनर्निर्माणसम्म फैलिएको छ। चाहे त्यो गहिरो उपासना साधना र ध्यान होस् वा जीवन र तनाव व्यवस्थापनको सीप, चाहे त्यो विज्ञान र अध्यात्मको समन्वय होस् वा मानव गरिमा र महिला सशक्तिकरण, यी सबै कुराहरू जोडिएर अन्तत शान्तिकुञ्जबाट सुरु भएको विश्वव्यापी युग निर्माण योजनामा परिणत हुन्छन्। यो नै यसको सबैभन्दा ठूलो सार हो।
अन्त्यमा जाँदा जाँदै म यहाँहरूलाई एउटा गहिरो र विचारणीय प्रश्न छोडेर जान चाहन्छु। यदि विचार क्रान्तिको एउटा सानो झिल्काले मात्रै पनि सम्पूर्ण युगको पुनर्निर्माण गर्न सक्छ भने आज हामीले हाम्रो भित्र रहेको त्यो आन्तरिक क्षमताको ज्वालालाई कसरी प्रज्वलित गर्ने अनि कसरी जोगाएर राख्ने, यो साँच्चै नै मनन गर्नुपर्ने कुरा हो। आज हामीले चर्चा गरेको यस नैतिक र आध्यात्मिक पुनर्जागरणको बारेमा पक्कै पनि सोच्नुहोला। हाम्रो यस व्याख्यात्मक प्रस्तुतिमा अन्त्यसम्म साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।